नमस्कार, आज हामीले 59 नम्बर पाठको दोस्रो भाग हेरौँ है त। के लेखेको रहेछ भन्दा छेरुखिगान भन्दो रहेछ, बसाइ अवधि रे। छेरुखिगान भनेको बसाइ अवधि, यन्जाङ भनेको एक्सटेन्सन गर्ने सम्बन्धी शब्द। यो छेरु लागि कसको लागि छेरु हुन्छ भन्नुहुन्छ भने विदेशमा जानेको लागि हुन्छ, स्वदेशीलाई छेरु हुँदैन। हामी त हाम्रो नेपालमा त जति बाँचिन्छ बस्ने हो हैन, कोरियाको लागि अथवा विदेशमा बस्नेलाई छेरु भन्दो रहेछ। अब यो छेरुमा पनि फुलपप भन्यो भनेदेखि अवैधानिक भयो, फुलपप छेरु भन्यो भने अवैधानिक भयो, हाफपप भन्यो भनेदेखि फेरि के हुन्छ, वैधानिक बसोबास भनेको। छेरुको सिनोनिम के हुन सक्ला त भन्दा ममुरुदा भन्ने शब्द छ, ममुरुदा, ममुरुदा। अनि बसोबास गर्नु थायी बसोबासलाई साल्दा भन्छ, खजुहादा भनेको थायी भन्छ, फेरि अलि यो चाहिँ स्थायी भन्छ। स्थायी भन्दा पनि अझ गहिरेर पढौँ भने यो 6 महिना भन्छ, 6 महिना भन्ने शब्द कहीँ भेटिन्छ। फिखजु भन्यो भने फेरि फिखजु भन्यो भने अस्थायी भयो, यो बसोबास गर्नु, रहनु, स्टे गर्नु भन्ने भयो है त। अब यतातिर जाऊँ, हाम्रो के के लेखेको रहेछ। छेरु आधा भनेको भिजामा बस्नु भयो, अहिले हामीले कुरा गरिसक्यो, छेरु आधा भिजामा बस्नु। छेरु खिगान भनेको भिजामा बस्ने अवधि, छेरु खिगान भिजामा बस्ने अवधि कति अवधि हो भन्नलाई। अनि अब कोरियाको कुरा गरौँ है त, एकछिन म यहाँहरूलाई कोरियाको कुरा बताउँछु है त, कोरियालाई तपाईँलाई सजिलो बनाउला। अनि यसलाई चाहिँ त मैले टिकटकमा पनि राखेको छु, मैले टिकटकमा राखेको त्यो टिकटकमा त्यसै सम्बन्धितै मात्रै भएको हुनाले टिकटकमा हेर्न मन लागेको छ भने यहाँले चाहिँ श्याम सर कोरियन सर भनेर हेर्नुभयो भनेदेखि सहिलो होला। श्याम सर कोरियन सर भनेर चाहिँ यहाँले चाहिँ सर्च गर्नुभयो भने टिकटकमा त्यही विषयको, ठ्याक्कै त्यही विषयको चाहिँ पढाइ हुन सक्ला, त्यसमा पनि राखिदिएको छु। यसको पनि मैले अब राखेको छु, त्यसलाई हेर्नु होला है त। ल अब अहिले हामी यतैतिर जाऊँ, अहिले हामी यसैतिर जाऊँ। छेरु भनेको भिजामा बस्नु, रहनु भन्ने रहेछ है। छेरुको खिगान भनेको बस्ने अवधि, यो 3 दिनको पनि हुनसक्छ होइन। हामी के भिजा पाइयो, टुरिस्ट भिजा पाएर 3 दिनलाई घुम्न गयो भने 3 दिन भयो, 3 महिनाको पनि होला, 3 वर्षको होला, 10 वर्षको होला। यो छेरु खिगान भयो, बस्ने अवधि कतिसम्म अर्काको देशमा रहन्छ। अब हामीले अर्काको देशलाई नभनिकन सिधै कोरिया भनौँ, हामी कोरियाकै कुरा छौँ। छेरुको सम्भावित अवधि रे, सम्भावित अवधि कति लेख्यो भन्दा 3 वर्ष प्लस अरे, पहिला 3 वर्ष अनि थप्यो भने 1 वर्ष 1 वर्ष अनि 10 महिना अरे, प्लस गर्यो भने 1 वर्ष अनि त्यसपछि 10 महिना गर्यो भने कति भयो, 4 वर्ष 10 महिना चाहिँ छेरु खिगान भयो, बस्ने अवधि। यो सम्भावित अवधि, सम्भावित यतिसम्म सम्भावना भएको अवधि हो भने श्रम सम्झौता अनुसार त्यस्तो भन्ने कुरा लेखो। छेरु खिगान माल्यो, माल्यो भनेको इन्डिङ, माल्यो भनेको सकिनु, इन्डिङ हुनु भनेको। माल्यको सिनोनिमहरू के के हुनसक्छ भन्नुहोस् त? कन्नादा भन्ने हुनसक्छ, अर्को के हुँदैछ, मागाम भन्ने हुनसक्छ, अर्को छोङ्यो इन्डिङ भन्ने हुनसक्छ, अरू अब यो कुनै कुनै विषयमा सोम्यल भन्ने पनि हुन्छ। यो चाहिँ अब हेरी हेरी ल्याप्सतिर गयो त, ल्याप्स हराउनुतिर गयो। छेरुको अन्तिम दिन, यो अन्तिम दिन किन आउँछ भन्नुहुन्छ भने यसको ख्याल गरिराख्नुपर्छ, नत्र मिति सकिन्छ र इलिगल भइन्छ भनेर आउँछ है। यो मिति कट्यो भने हामी भोलिपल्टबाट इलिगल भइन्छ, त्यो हुनाले यसलाई घरिघरि आइरहेको छ, यसलाई ख्याल गर्नुहोला। खुजिक्जा भनेको खु भनेको खोजी गरिएको है त, खुहादाबाट आएको, खुहादा भनेको खोज्नु भनेको, जिग भनेको त काम हो, यहाँले जान्नुभएको छ। अझ जिग पनि कसरी आएको भन्नुहुन्छ भने छुइजिकबाट आएको, छुइजिक हादा भनेको काम पाउनु भनेको। अब जिग भनेको काम, खु भनेको खोजी गर्ने, खोज्नु काम, खोज्नु काम भनेको खुजिक जा भनेको, अनि जा भनेको मानिस, जा भनेको मानिस भयो, त्यो हुनाले काम खोज्ने मान्छे अथवा जब हन्टर, जब सिकर अथवा जब हन्टर भन्छ। यसलाई इरुल खुवादा भनेको चाहिँ कामलाई खोजिन्छ, कामलाई खोजिन्छ, खोज्दछु। अब यसले खोजिन्छ पनि यही हो, खोज्छु पनि यही हो, जम्मै यही हुन्छ, यहाँहरूले जान्नुभएकै छ। अब यसको बारेमा हेरौँ। खुजिक भनेको त्यही भर्खरै पढेको काम खोजी गरिएको, थुङनोक भनेको दर्ता गरिएको, फिल भनेको भरिएको, छुङ भनेको कागज है। काम गर्दा काम गर्नलाई चाहिँ दर्ता गरिएको भरिएको कागज। यो के हो भनेदेखि यो चाहिँ कस्तो कुरा हो भन्दा यदि हामी कम्पनी सर्दै सर्दैनौँ, मैले कम्पनी सर्दिनँ, म त्यही कम्पनीमा लगातार गर्छु भनेदेखि खेङसिन भन्छ।
त्यति बेलाको मान्छेलाई खेङसिन भन्छ। जस्तै कुनै मान्छे, यो मान्छे है त, यो रातो मान्छे, अनि अब निलो मान्छे लेखौँ फेरि यहाँ निलो मान्छे, रातो मान्छेले कम्पनी सर्दै सर्दैन भने त्यसलाई खेङसिन भन्छ। खेङसिन भनेको चाहिँ रिन्यू गर्नु भन्छ यसलाई। त्यही कम्पनीमा भयो, त्यही कम्पनी मन परेर त्यही कम्पनीमा 5 वर्ष अझ 10 वर्ष भयो, 8 9 वर्ष 8 महिना कति महिना लगातार काम गर्ने भने यसको लागि अलग विषय भयो। यो यसलाई पर्दैन, त्यो चाहिँ चाहिँदैन यसलाई, यो कुरो यसलाई चाहिएन। यो कसलाई चाहियो यो भन्दा जो कम्पनी सर्छ नि, यो मान्छेले कम्पनी सर्छ, अब यो कम्पनीले, यो मान्छेले कम्पनी मन परेन छोड्ने भयो, अनि कम्पनी के के कारणले सर्न सकिन्छ भनेर चाहिँ फेरि मैले टिकटकमा राखेको छु, त्यसमा हेर्नुहोला। कम्पनी चाहिँ सामान्यतया 11-12वटा कारणले चाहिँ सर्न सकिन्छ, अथवा हामीले पनि पढ्न पनि सकिन्छ, त्यसमा पढौँला। हो ती कम्पनी के के कारणले समस्या परेर कम्पनी सर्यो भने कम्पनी सर्नभन्दा अगाडि अथवा कम्पनी छोडेपछि भनौँ न, कम्पनीमा झगडा भएको मितिले हुनसक्छ, मिति सकिएको मितिले हुनसक्छ, तलब नदिएको जे भए पनि कम्पनीमा झोला बोकेर हिँडेको, कम्पनीको साहुलाई बाई बाई भनेको मितिले एक महिनाभित्र चाहिँ त्यो अफिसमा निवेदन दिने। यसलाई खोयोङ सेन्थ पनि भन्छ अथवा खोयोङ नोदोङ्गु भन्छ। श्रम अफिसको एउटा भाग हुन्छ, त्यसमा गएर श्रम मन्त्रालय अन्तर्गत भागमा गएर निवेदन दिने। कहिले दिने रे सम्झिराख्नुहोस् है, कहिले दिने रे? एक महिनाभित्र निवेदन दिने। एक महिनाभित्र झगडा भएको मितिले, कम्पनी छोडेको मितिले एक महिनाभित्र निवेदन दिने। निवेदन दिइसकेपछि 3 महिनाभित्र काम गर्ने, 3 महिनाभित्र कोरियामा नयाँ काम भेट्टाइसक्ने, 3 महिनाभित्र नयाँ काम भेट्टाउने है त। हो, यसलाई चाहिँ 90 दिन भन्दैन, 3 महिना भन्छ। कहिलेकाहीँ 90 दिन र 3 महिनाको फरक हुन्छ है, सम्झिराख्नु होला। 90 दिन भन्यो भने 90 दिनै भन्नुपर्छ कानुनमा, 3 महिना भन्यो भने 3 महिनै भन्नुपर्छ। 3 महिनालाई 3 महिनालाई इन्टु 30 इन्टु 30 भन्न पाउनुहुन्न, 90 दिन भन्न पाइन्न। ल, 3 महिनाभित्र नयाँ काम खोजिसक्ने हो। यो बिचमा त जुन 1 महिना र 3 महिनाको बिचमा दिने कागज नै यो कागज हो, काम खोजेको दर्ता गरेको कागजहरू। यसलाई चाहिँ के भन्दो रहेछ? जब हन्टिङ पेपर भन्दो रहेछ है त। यो चाहिँ किन दिएको भन्दाखेरि यति बेला साहु पनि छैन, उसको कोही छैन, कोही हुँदैन यसको, अनि कहाँ बस्छ ऊ चाहिँ? जब सेल्टरमा बस्ला, कोही कोही चर्चमा पनि बस्छन्, कोही कोही साथीको घरमा गएर बस्छन्। कसरी बस्छन् त्यो आफ्नै हिसाबले बस्छ, बसेर काम खोज्छ नि। हो, यो काम खोज्ने बेलामा दिने कागज हो। कसले दिने कागज हो नि? खोयोङ सेन्थ अथवा श्रम मन्त्रालयको कुनै एउटा शाखाले दिने कागज हो। ल, यसैबाट किन दिने नि हो? किन दिन्छ भन्दा यसको स्ट्याटस थाहा हुन्छ। अनि भिजा हान्न पर्यो भने पनि यसै आधारमा हान्छ। अब भिजा हान्न पर्यो भने इमिग्रेसनले कतिको भिजा हान्छ? 3 महिनाको भिजा हान्छ। किन भन्दाखेरि 3 महिना त यसले काम खोज्ने पिरियड हो, 3 महिना हुन्छ। ल, उसले काम पायो अरे, 1 महिनामा काम पायो, 1 महिनामा काम पायो भने त नयाँ साउ भेटिन्छ, नयाँ साउ त फेरि नयाँ सम्झौता गर्छ, फेरि नयाँ कुरा सुरु हुन्छ, त उसको कुरा उतैतिर भइहाल्यो फेरि। ल, यो भनेको कस्तो रहेछ भन्दा हामीले कम्पनीमा झगडा मिति भएको मितिले अनि कम्पनी छोडेको मितिले सरकारी अफिसको खोयोङ सेन्थ अन्तर्गत अथवा खोयोङ नोदुबुमा गएर निवेदन दिने। निवेदन दिएपछि उसले चाहिँ बेरोजगार हो यो भनेर दिने कागज नै खोजी थुङ्रो फिल्चुङ हो। अनि निवेदन दिएको 3 महिनाभित्र जब छोडेको मितिले 3 महिना होइन, जहिले निवेदन दिन्छ त्यसको 3 महिनाभित्र काम भेटाइसक्नु पर्छ। यदि काम नभेटाए के हुन्छ नि? काम नभेटाएको त यहाँ त लेख्दैन, नेपाल फिर्ता आउनुपर्छ भने हुन्छ यहाँ चाहिँ, तर उहाँ प्र्याक्टिकल्ली चाहिँ जरिवाना तिराएर फेरि काम चाहिँ गर्न पाइन्छ। तर यहाँ चाहिँ जरिवाना तिरेर अझै थप्न पाइन्छ भनेर चाहिँ भन्दैन है, जे हो त्यही भन्नुपर्छ। ल, अब आफै नेपाल फर्कने फर्म, आफै नेपाल फर्कने फर्म यो किन आयो? यो आफै फर्कने छाजिन भनेको सेल्फ भनेको है त। यसको चाहिँ छागी, छासिन होइन, अथवा फोनिन भन्ने यसका सिनोनिमहरू हुन्। अब कहिलेकाहीँ सुसुरो भन्ने पनि हुन्छ, यिनीहरू सिनोनिम हुन्। आफै छुल्कु गादा भनेको नेपाल फर्कनु कि कोरिया जानु रे? नेपाल फर्कनु। सम्झिनुहोस् है, छुल्कुको सिनोनिम खुइगु हो। फेरि खुइगु गादा भनेको नि नेपाल फर्कनु है त। आफै नेपाल फर्कने फर्म भनेको खाक्स भनेको फर्म, नेपालीमा हामी फारम भन्छौँ नि। यो किन चाहियो, किन चाहिन्छ भन्नुहुन्छ भने जस्तो अब हामीले कोरियामा लोन लिएको होला, लोन पनि लिन पाइन्छ नि त, कोरियामा ब्याङ्कबाट पहिले लोन लिन पाइन्छ। अनि हामीले मोबाइल लिएको होला, किस्ताबन्दीमा मोबाइल लिएको होला है, किस्ताबन्दी तिर्नै बाँकी होला। अनि साहुले हामीलाई वर्षभरिको काम गरेको पैसा दिन होला, बिमाको पैसा हामीले पाउन होला, कसैलाई हामीले दिन पर्ने रहेछ, कसैलाई हामीले लिन पर्ने रहेछ। टिकट कति बेला काट्न पाइन्छ?
टिकट त तपाईँ भर्खरै रातिको 11 बजे घरबाट फोन आयो, ल आइज बाबा बिरामी हुनुहुन्छ भन्यो भने तपाईँ चट टिकट काटेर सर एयरपोर्टमा गयो, झोला ट्याक्क बोक्यो, सानो सानो झोला बोक्यो, किन भन्दाखेरि अब केही समस्या पर्यो झोला ए एउटा च्याप्प झोला बोक्यो टाप। घरमा टेन्सन परेको बेला कसले सामान मिलाउँछ, जे जे भेटिन्छ झ्याममा हाल्यो, 11 बजीतिर एयरपोर्टमा आयो, कुन छ प्लेन यता जाने भनेपछि सिधा त छैन, त्यसो भए दुईवटा भयो, मलेसिया अनि सिङ्गापुर, ल मलेसिया र सिङ्गापुर भएर म जान्छु भनेर रातिको 12 बजी चढ भोलि बिहान त यहाँ नेपाल आउनु पाउँछ, कसैलाई सोध्न पाएन, कसैलाई अनुमति लिन पर्दैन, ऊ आउनु पाउँछ। त्यसो गर्दा के समस्या हुन्छ भन्दाखेरि उसको दिने पैसा लिने पैसा हिसाब गरिदिन चाहिँ दुःख हुन्छ। राति 12-1 बजे कसले हिसाब गरिदिन्छ? कम्प्युटरले अटो हिसाब गर्ने त कुनैले अटो हिसाब गरिदिन्छन्, तर कुनै कुनै हिसाब गर्नै बाँकी हुनसक्छ। हो त्यति बेलामा चाहिँ झ्याउ हुन्छ भनेर यो आफै नेपाल फर्कने फर्म भनेको मतलब यो चाहिँ के फर्म भन्दा फर्म होइन, प्र्याक्टिकलमा फर्म होइन, जहाजको अब हामी टिकट काटिन्छ नि, त्यो टिकटलाई लगेर पठाइदिएपछि फर्म स्वतः हुन्छ। जहाजको टिकट हुन्छ नि, हामीले काटेको टिकटलाई चाहिँ ठ्याक्क त्यसलाई जुन स्क्यान गर्यो त्यो टिकट चाहिँ उता आज त ई टिकट हुन्छ कि जान्नुहुन्छ है, अब ई टिकट हुन्छ, ई टिकटलाई टक्क त्यहीँ पठाइदिएपछि ए यो नेपाल गते नेपालमा 12 गते जाँदो रहेछ भनेपछि 12 गते उसको ठ्याक्क लिना दिना कति छन् त्यति बेलासम्मको सब हिसाब बनाइदिन्छ र तिर्न पर्ने भए हाम्रो पैसा काटेर ल्याइदिन्छ, लिन पर्ने भएदेखि हाम्रो ब्याङ्कमा पैसा थपेर पठाइदिन्छ, सब हिसाब पठाइदिन्छ। र अनि एयरपोर्टमा हामीलाई नअल्झिकन नअल्झिकन छट बाटो छट म जाँदैछु भनेर टक बाटो छट भन्दै आउन पाइन्छ, नत्र चाहिँ हिसाब गर्नलाई समय लाग्न सक्छ है त। ल त्यही भएर यो आएको हो। अब के रहेछ कार्यस्थल परिवर्तनको सम्भावित, ल यहाँ त थोरै काटिएको रहेछ नि त, यसलाई तान्नै पर्ने भयो, धेरै नै काटिएको रहेछ। कार्यस्थल परिवर्तनका पटक भन्दो रहेछ, कार्यस्थल परिवर्तनका पटक रे। ल साबजङ भनेको कार्यस्थल, फन्ग्यङ भनेको परिवर्तन, अनि खानु भनेको सम्भावना भएको, कतिसम्म सम्भावना भएको, होसु भनेको होए भनेको, होए भनेको पटक अथवा नम्बर, सु भनेको सङ्ख्या, पटकका सङ्ख्या, पटकका सङ्ख्या भनेको कति पटक भनेको है त। कार्यस्थल परिवर्तनको सम्भावित पटक भनेपछि 3 पटक पाइँदैछ अरे। कहिले कतिसम्म 3 पटक हो नि? 3 वर्षसम्म, 3 वर्षसम्म 3 पटक, अनि प्लस फेरि 1 वर्ष 10 महिनामा कति पटक रे? प्लस 2 पटक गरेर टोटल 5 पटक पाइँदैछ। त्यो चाहिँ सम्भावित कुरा, सम्भावित लेखेको के, यसले ग्यारेन्टी लेखेर सम्भावित लेखेको, सम्भावित भनेपछि त बुझिहाल्नुहुन्छ कम्पनी परिवर्तन गर्न पाउने। अनि कम्पनी परिवर्तन गर्न पाउनेमा पनि एउटा शर्त छ, एउटा छोगन छ, यहाँले सम्झिराख्नु होला, यो त्यस्तो धेरै परीक्षामा आउला नआउला। शर्त के छ भन्दा आफ्नो कारणले परिवर्तन भए मात्रै पटक सङ्ख्या हुन्छ, कम्पनीको कारणले हुँदैन। सम्झिराख्नुहोस्, कम्पनी तपाईँ जानुभयो, कम्पनी नै डुब्यो भने त्यसलाई सङ्ख्या गनिन्न। कम्पनी डुब्यो त तपाईँले के गर्नु, गल्ती गरेकै होइन त, तपाईँ भाग्य त्यस्तो परेछ, त्यसलाई चाहिँ सङ्ख्या गनिन्न। आफ्नो कारणले तलब थोरै भयो केही भनेर केही भनेर केही भनेर कम्पनी डुब्यो ठाउँमा त अब तपाईँ जहाँ जानुहुन्छ कम्पनी ढ्याक्क डुब्छ, अनि तपाईँ त्यसमा सङ्ख्या गर्न चाहिँ पाइएन। त्यही पनि अब लगभग 4 वर्ष 10 महिनामा 5 पटक चेन्ज गर्न पाउने भनेको त धेरै बढियो, अनावश्यक बढियो। यसरी कम्पनीमा कहिले पनि हामी चेन्ज हुन थाल्यौँ भने कमाइ चाहिँ हुँदैन, डुलाइ चाहिँ हुन्छ, कमाइ चाहिँ हुँदैन। अनि के समस्या पर्छ भन्दाखेरि 1 वर्षसम्म हामीले काम गऱ्यौँ भने एउटा थेजिकम भन्ने पैसा आउँछ। अब ऊ कम्पनीमा 9 महिना, ऊ कम्पनीमा 8 महिना, ऊ कम्पनीमा कति महिना भयो, एक सुका पाइएन, त्यहीँ घाटा पर्यो। कम्पनी छोड्ने बित्तिकै त्यहीँ घाटा। नयाँ काममा जानुहोस्, नयाँ काममा हरेक कुरोमा टर्चर हुन्छ, हरेक कुरामा गाह्रो हुन्छ, नयाँ कुरा जे पनि गाह्रो हुन्छ, सिक्नै पर्ने हुन्छ। त्यो काम सिक्यो, त्यो काम सिक्यो, फेरि 6 महिनामा निस्क्यो, त्यो काम सिक्यो, नयाँ निस्क्यो। त्यो हुनाले कहिले पनि सकेसम्म यहाँहरू कोरियामा कम्पनीमा काम नगरिकन, अनि अहिले राम्रो छ भने पछि नराम्रो हुनसक्छ, अहिले नराम्रो भएको पछि राम्रो हुन्छ। अलिकति सहेर अलिकति भाग्यलाई पनि अलिकति त्यसरी बस्नु पर्ला है। हाम्रो नेपालीको सबै समस्या चाहिँ के छ भन्दाखेरि कम्पनी ओभर परिवर्तन गरिदिने, बढी परिवर्तन गरेर कोरियामा चाहिँ नेपालीलाई सबभन्दा राम्रो बाटो एकदमै जानेको ट्यालेन्ट भन्छ, स्मार्ट भन्छ नेपालीलाई। नराम्रो चाहिँ अलिकति पैसा बढी खोज्ने अनि त्यसपछि कम्पनी बढी चेन्ज गरिदिने भनेर एउटा नराम्रो भन्छ है। त्यसमा चाहिँ अलिकति नाम घटाउनु पर्छ हामीले। यन्जाङ आधा भनेको एक्सटेन्सन गर्नु भनेको, थप्नु भनेको, यन्जाङ भनेको थप्नु, एक्सटेन्सन गर्नु। अब यन्जाङ भनेको थप्नु, थप्नु भयो है त। ल यसलाई अब छुगा आधा भनेको नि भन्न सकिन्छ। थप्नु भनेको फेरि हाम्रो त्यो वेल्डिङ गर्दाखेरि केही थप्नु होइन नि, यो त समयको एक्सटेन्सन गर्नु, बढाउनु भनेको। तर कहिलेकाहीँ तारहरूलाई यहाँबाट उहाँ पुर्याउनु, बिजुलीको तार यहाँसम्म आएको थियो, नेटको तार यहाँसम्म आएको थियो भने यहाँबाट उता जुनलाई पनि यन्जाङ आदा त हुन्छ, तर समय एक्सटेन्सन गर्नु भनेको। भनेपछि एक वर्ष थप्यो भनेको रहेछ है त। ल, हगारुल फात्ता भनेको हगा अथवा हयङ भनेको अनुमति, हगा हयङ अथवा हराक भन्नु भने अनुमति पाउनु भनेको। अनुमति चाहिँ कहाँबाट पायो, यसलाई कहाँबाट पाउनु अनुमति लिने है त। यो अनुमति पाउनु भन्न खोजेको कहाँ होला भन्नुहुन्छ भने यो पक्का पनि साहुले अनुमति दिने पनि हुन्छ, एउटा चाहिँ त्यो नोदोङबुले चाहिँ अनुमति गर्ने पनि हुन्छ। हरेक कुरालाई नोदोङबुले पास गराइदिनुपर्छ कि हामीले गरेका सम्झौता, हामीले मिति थपेका कुरालाई नोदोङबुले चाहिँ पास गराउनु पर्ने हुन्छ। त्यो हुनाले साहुले उसले अनुमति दिएको भनेको अरू केही रहन्छ। अब यता जाउँ। इजिकादा भनेको बसाइ सरुवा हुनु, बसाइ अथवा सरुवा हुनु। इजिक यी भनेको हामीले पहिला के भनेर पढेका थियौँ रे? यी भनेकै दुई, दुई भनेको के अरे सरुवा हुनु, हिँड्नु भनेको। यी भनेकै दुई हुनु भनेको हो त। अब यीबाट बनेका शब्दहरू चाहिँ के के हुन सक्छन् यसो लेख्न पाएदेखि ल भन्नुहोस् त। यी भनेको के हुन्छ अरे? दुई भनेको रे, यी भनेको दुई है त। अब इसादा भनेको नि बसाइ सराइ गर्नु। ल, इल भनेको एक हो, सम्झिराख्नुहोस् है। अब यहाँहरू म फिजिकलमा भएका साथीहरूलाई त मैले कण्ठ पारेको छु, तपाईँ युट्युबमा पढ्ने साथीहरूलाई इल भनेको एक हो। एकमा चाहिँ बसाइ सराइ गर्नु भएन, सम्बन्ध विच्छेद पनि भएन, डिभोर्स पनि केही पनि भएन एकमा है। एकमा त दुईजना मिलेर बस्यो भने त कसरी मिले हान बुढाबुढी। अब इहोन भयो है, इहोन भयो, कट्टी खेले दुईटाले, कट्टी खेले भनेको त्यति बेला इहोन भन्दो रहेछ। इहोन भनेको के अरे? सम्बन्ध विच्छेद भनेको है त। अब इबियल हादा भने के अरे? ब्रेकअप हुनु, ब्रेकअप हुनु है त। तपाईँ कोरियन इबियल नोरे भनेर तपाईँ गुगलमा गएर खोज्ने हो भनेदेखि अनि रोएका तिमी छोडी नजाऊ भनेर चाहिँ गीतहरू आउँछ। इहोन भनेको चाहिँ नेपालीमा के भन्छ अरे? सम्बन्ध विच्छेद है त। इसादा भने के अरे? बसाइ सराई। अब इजिकादा भनेको भए के हुन्छ नि? इजिकादा भनेको चाहिँ, इजिकादा भनेको काम छोड्नु भयो, एउटा कामबाट अर्को काम, काम छोड्नु भयो। अरू के के थिए हामीले पढेका भन्नुहोस् त? इदोङ, इदोङ भनेको चलुवा हुनु, चल्नु। इदोङ आदा भनेको चल्नु, सामान सार्नु भयो। इयाङ, इयाङ, याङ, इयाङ आदा के भने? हजुर जाओस् त ल, कहाँ छ? सम्पत्तिलाई सार्नु रे, सम्पत्ति हस्तान्तरण गर्नु रहेछ है त। ल, सम्पत्ति हस्तान्तरण गर्नु, यो चाहिँ अलि हाम्रो लागि चाहिँ चाहिएन, त्यही पनि जे भए पनि त्यो शब्द त रहेछ नि त। धन्यवाद छ है त। ल, यसरी यी भनेको चाहिँ सरुवा रहेछ। इजिक, इजिक त यहीँ आयो त, इजिक भनेको काम चेन्ज गर्नु। अब सोसिक भनेको चाहिँ समाचार हो। यसलाई सोसिक भन्ने बित्तिकै तपाईँ सिम्पल भाषामा कसरी बुझेको हुन्छ भने आज चाहिँ रसियामा भुइँचालो गयो रे, 8.7 हो कि 8 रेक्टर स्केलको, बिहानको मैले 10 बजेकोमा सोसिक सुनेको, रेडियोमा सोसिक सुनेको। सोसिक भनेको के रहेछ अरे? न्युज। 10 बजेको सोसिक है त। सोसिक भनेको न्युज भनेको। अब सोमुन भनेको चाहिँ हल्ला, हल्ला भन्नाले र्युमरवाला हल्ला, र्युमर हल्ला भनेको त बुझ्नुभयो, हल्ला चलेछ, राजै चर्चा चलेछ। ल, यो चाहिँ त्यस्तो खाले हल्ला। अब अर्को सोम भनेको के नि? फेरि हल्ला। यो हल्ला भनेको कस्तो नि? नुहाइजला हल्ला, यो चाहिँ र्युमरवाला हल्ला। अब सोसिक भनेको चाहिँ न्युज भनेको है त, समाचार भनेको। छादा भनेको चाहिँ, अब छादा भनेको त धेरै मिनिङ आउँछ, यसलाई यहाँ लेखौँ न त। यो छादाको त धेरै मिनिङ भयो नि त। तिनवटा हुने भयो मेन चाहिँ छादा भनेको तिनवटा, अझ चारवटा पनि भन्न सकिन्छ छादाको है त। एउटा छादा भनेको के अरे? चिसो हुनु, चिसो हुनु। अर्को छादा भनेको के अरे? लात्ती हान्नु, लात्तीले हान्नु है। अर्को छादा भनेको के अरे? भरिनु। अर्को छादा भनेको भरिनु। अब अर्को छादा भनेको चाहिँ घडी लाउनु, अझ घडी लाउनु मात्रै नलेखौँ न, सजावटका वस्तु लाउनु लेखौँ, यो अन्तर्गत घडी लेखौँ। जुन कुरा तपाईँ चाहिँ सजावटको हिसाबले लाउनुहुन्छ, त्यसलाई अलि सजाउन लाउनुहुन्छ भने त्यसलाई चाहिँ छादा भन्न मिल्छ। हरेक कुरालाई तपाईँ यो फाल्ची लाउनुलाई पनि छादा भन्न मिल्छ, अथवा चाहिँ तपाईँ यो खुइगोरी लाउनु भयो, कानमा भएका रिङ लाउनु भयो भने पनि त्यो सजावटको हिसाबले भन्ने हो भने त्यसलाई पनि छादा भन्छ है त। अब यसलाई सिम्पल भाषामा सिके छादा भन्यौँ, त्यसलाई चाहिँ हाम्रो दिमागमा ट्याक्क बुझिन्छ। भरिनु भन्ने बित्तिकै खादुक छादा भन्ने चाहिँ खुब राम्रो हुन्छ। खादुक, खादुक भन्ने एकदम नजिकको शब्द हो। के भन्दा भरिने भन्ने बित्तिकै टन्न भरिने, टन्न भरिने बित्तिकै खाना भरिने भन्ने भयो, तेल भरिने भन्ने भयो, ग्यास भरिने भयो भने यसलाई क्वाक पनि हुन्छ, क्वाक छादा। ल, अब लात्तीले हान्नु भन्ने बित्तिकै त बुझिहाल्नुहुन्छ। लात्तीले हान्नु भन्ने बित्तिकै अब भकुन्डालाई हान्नु, लात्तीले हान्ने जे जे कुरालाई पनि भन्छ। अब लात्तीले तपाईँ छादा भनेर हेर्नुभयो भने गुगलमा गएर एउटाले अर्कालाई लात्तीले हानेको देखाउन पनि सक्छ। तर प्र्याक्टिकल चाहिँ कहाँ राम्रो हुन्छ भन्दा एक्सिलेटर दबाउनु भन्नेमा पनि राम्रो मानिन्छ, अथवा ब्रेक हान्नुमा पनि हुन्छ। यसलाई चाहिँ एक्सिलेटर दबाउनु भन्यो भने पनि राम्रो हुन्छ। किन भन्दा हामी फिल्महरू हेऱ्यौँ भनेदेखि एक्सिलेटर, किन भन्दाखेरि फिल्महरू हेऱ्यो भनेदेखि हाम्रो के हुन्छ भन्दाखेरि छा छा भन्ने आउँछ। उतापट्टि एउटा हिरो अगाडि गयो, हिरो अगाडि गइसक्यो, पछाडिको चाहिँ अब के भन्छ अरे गुन्डाहरूले हुन्छ नि छा छा भनेर यतापट्टि आडैमा बस्नेले चाहिँ त्यो ड्राइभरलाई चाहिँ गाली गरेर हुन्छ। छा भनेको चाहिँ गाडी भने आएन, लात्ती हान, त्यो एक्सिलेटर दबाई दबाई भन्ने हुन्छ, त्यहाँ पनि काम लाग्छ। चिसो हुनु त बुझिहाल्नुहुन्छ फेरि छागाप्ता भन्न पनि सकिन्छ। यसको सिनोनिम छादा छागाप्ता भन्यो भने चिसो हुनु यसका सिनोनिमहरू भयो है त। छादाका मिनिङ त्यति यति भयो। यल्लाक भनेको कन्ट्याक्ट गर्नु, यल्लाक कन्ट्याक्ट गर्नु। यल्लाक भनेको सिधै सिम्पल भाषामा छौना आधा भनिदिए हुन्छ, तर अरू हिसाबमा पनि कन्ट्याक्ट गर्न सकिन्छ, म्यासेज पठाउन, मेसेजहरू फोन यता गर्न पनि सकिन्छ। प्र्याक्टिकल जीवनमा भने यल्लाक आधा भने के हो नि, छौना आधा। माल्यो थ्योदा भनेको मिति समाप्त हुनु, माल्यो मिति समाप्त। मिति माल्यो भनेको चाहिँ अब त्यही कुन्नादा, अघि हामीले कहाँ लेखे जस्तो लाग्छ, कुन्नादा है। अब अर्को के अरे छोङग्याल, अनि के अरे अघि भन्नुभयो, अघि भर्खर लेखेको भन्नुहोस् त, छुङदान, कट्नु, काट्नु, बन्द भनेको है, यो बन्द काट्नै भनेको। अनि कस्तो बिर्स्या, कस्तो भर्खरै लेखेको छोङन्यो, ल इन्डिङ इन्डिङ भनेको है त। अब ययो भनेको हेरौँ है त। य भनेको के अरे, य भनेको त यजा केटी पनि हुने भयो। य भनेको त य भन्ने बित्तिकै त सिम्पल पैसा त यजा भनेको त महिला हो, तर यहाँ महिला नभएर य भनेको अर्को मिनिङ पनि जानेको छौँ हामीले। भ्रमण गर्नेमा पढे होइन, य भने के हो नि, खाली समय। य भने के अरे खाली समय, खाली समय। इत्ता यु भने के हो नि, हुनु। यु भनेको हुनु, मु भनेको नहुनु, भनेको के रहेछ, खाली समय हुनु। कति राम्रो आयो। य यु इदा भनेको चाहिँ खाली समय हुनु। यहेङ भने के अरे, य भने के अरे त्यति बेला य हेङ, यहेङ भने के अरे भ्रमण, य भने के अरे खाली, हेङ भने के अरे जानु, खाली ठाउँ, खाली समयमा जानु भनेको भ्रमण गर्नु रहेछ, यहेङ त्यसरी भनेको रहेछ। ल अब ययुका सिनोनिमहरू यसो हेरौँ भनेदेखि हानका आधा, यसका सिनोनिम है त, हानका आधा फुर्सदिलो हुनु जानेकै रहेछ हामीले है त। हजुर मैले बुझिहालेँ है। ए नुगुतादा, नुगुतादा भनेको अलिक ढिला हुनु, बिन्दास हुनु भनेको है त यो। अनि अब अरू ठाउँमा फेरि, अरू ठाउँमा चाहिँ नकनकादा भन्ने हुन्छ नि। नकनकादा भनेको कस्तो भन्दाखेरि मार्जिन हुनु, मार्जिन हुनु अर्थमा लियो भने MARGIN है त, मार्जिन हुनु। मार्जिन हुनु भनेको कपडाको मार्जिन छ भने त्यसलाई ययुइता भन्छ। यसो मार्जिन हुन्छ नि, बुझ्नुहुन्छ नि, भनेको त थोरै पछाडिपट्टि केही बाँकी रहेको, जस्तो तपाईँ पसलमा पनि मार्जिन छैन भन्छन्, तपाईँ साथीलाई घुचेर्दै आउनुभयो र बेन्चीको छेउमा पुऱ्याउनु भयो भने यहाँ मार्जिन छैन, अब म त खस्छु भन्न नि सकिन्छ है त। त्यसलाई पनि प्रयोग हुँदो रहेछ। अब कहिलेकाहीँ चर भन्न पनि सकिँदो रहेछ। थुम भने के अरे चर, चर भन्नाले ग्याप भनेको ग्यापै हुनु भन्ने अर्थ आउँछ। त्यो अलि टाढा टाढाका शब्द भयो है त। हजुर नगुत, नगुत हो नि है त। धन्यवाद छ है। नगुत आधा बिन्दास हुनु, अल्छी हुनु भन्नेबाट आएको। ल अब यता जाऊँ। खुइकु कादा भनेको चाहिँ अब लेख्ने ठाउँैको अभाव भयो नि त। खुइकु कादा भनेको नेपाल फर्काउनु, यसको सिनोनिम के थियो अरे छुलगु कादा। ल ठाउँको अभाव हुन देखियो है त। छिबाङ नो दोङबान कति लामो हो यो त, धेरै एक बित्ताकै लामो छ नि त। ल हेरौँ है त। छिबाङ भनेको स्थानीय भनेको, स्थानीय भनेको। छिबाङको अर्को मिनिङ के हो भन्नुहोस् त। ल धन्यवाद छ। बोसो, बोसोलाई पनि छिबाङ भन्छ है त।
अनि खोयङ भनेको रोजगारी भनेको, नोदोङ भनेको श्रम भनेको। थोरै मतिर ध्यान दिनुहोस्। यो खोयङ भनेको साउलाई भन्न खोजेको, साउको अर्थ शब्द हो। नोदोङ भनेको कसको नि? कामदारको शब्द, हाम्रो शब्द हो। स्थानीय काम दिने काम लिने सम्बन्धित अफिस, स्थानीय काम दिने काम लिने सम्बन्धित अफिस, यसरी बनाएर रहेछ। त्यो हुनाले यसलाई के लेखौँ? रिजनल इम्प्लोइमेन्ट एन्ड लेबर अफिस, यसरी लेबर अफिस भनेर काम गर्ने, यही भनौँ। नेपालीमा शब्दै गाह्रो हुन्छ। स्थानीय श्रम अफिस भन्दैन न त है, अब त अलिक गाह्रै भयो। अरू मुरफोदा भनेको सोधी हेर्नु, यो त सजिलै भयो। सोधी हेर्नु, सोध्नु भनेको सोधेर त हेर्न किन पर्छ र है, सोध्ने त हो। फुलमान भनेको चाहिँ हेरौँ है त। पहिला मान्जोकादा भन्ने पढौँ। मान्जोकादा भने के नि? असन्तुष्टि हुनु, सन्तुष्टि हुनु। अब फुल थपिदियौँ भने के भन्यो? असन्तुष्टि। तर वास्तवमा जोकादा भनेकै सन्तुष्टि हो। जोकादा भनेको के अरे? सन्तुष्ट हुनु। मान भनेको के नि? 10,000, 10,000 सन्तुष्टि हुनु। जोकादा भनेको के अरे? सन्तुष्टि हुनु। फुल मान्जो के अरे अब मान्जोकादा भनेको 10,000 सन्तुष्टि। फुल भयो भनेदेखि नो 10,000 सन्तुष्टि अथवा असन्तुष्टि हुनुबाट आएको। यसबाट छोटकरी रूप भनेको फुलमानको। अब फुलमानको चाहिँ सिनोनिम हेऱ्यौँ भनेदेखि फुलफ्याङ आधा। फुल चाहिँ फुललाई कमन गरौँ है त। फुलफ्याङ आधा, फुलफ्याङ आधा सिनोनिम है त। अनि मान्जोका फुल मान्जोक आधा, त्यही फुल मान्जोक त हो नि, एउटै भयो। अनि आलोचना गर्नु, अलिकति गाली गर्नुलाई फिफान आधा पनि भन्छ, नजिक नजिकका शब्द। ल, मान्जोक आधा भनेको खुसी हुनु, फुल भनेको नो खुसी। नेपालीमा के भन्नु यसको? असन्तुष्टि, अब दुःख, यस्तो भनेको है त। अरू शब्दै रहन्छन्। अब जोडा मिलाउँ यहाँहरू पनि कसिनुहोस् त ल जोडा मिलाउनलाई। छेरुखिगान माल्यो भनेको भिजा अवधि सकिनु भनेको, भिजाको मिति सकिनु भनेको। खुजिक्जा भनेको काम खोज्ने मान्छे, काम खोज्ने। छेरु खानु खिगान भनेको भिसा सम्बन्धित अवधि, बसाइ सम्बन्धी भनेको। कार्यस्थल परिवर्तनका पटक भने समाज भन्ने कुरालाई हामी कम ध्यान दिन्छौँ। कोरियामा इराम्यन्स काम गर्दै गएर म्यातबन काजी कति पटकसम्म कार्यस्थललाई परिवर्तन गर्न सकिन्छ? 3 वर्षसम्म, 7 इयर 3 पटक हो अरे। पहिलो 3 वर्षसम्म कति नम्बर भयो? कार्यस्थल परिवर्तन होइसु भएको हुनाले नुन यसलाई यहाँ ल्याएर जोडिदिउँ, 3 पटक हो। कार्यस्थल परिवर्तन गर्ने सम्भावित अवधि चाहिँ 3 पटक हो। खुइगु खाल नेपाल फर्कने नाल दिन अल्मा अन्नामा सयो, धेरै बाँकी रहेन, धेरै बाँकी रहेन। अब समय धेरै बाँकी रहेन, यो आन काट्दिउँ है फेरि। यसको अर्थ के हुन्छ नि? खुइगुक नारी अल्मा नामाचो भनेको टन्नै बाँकी छ है भनेको, टन्नै बाँकी छ है भनेको। अब फेरि धेरै बाँकी छैन है भनेको, रहेन, जियोले गर्दा के बनायो है अरे। अनि डट डट अन्जे हो, डट डट कहिले हो? छेरु खानु खिगान, अनि यो भयो छेरु खिगान माल्य भिजा अवधि सकिने दिन अन्जे हो कहिले हो? 5 महिनाको 30 गते हो। छेरु खिगानी यन्जाङ हाल थप्ने छु, 5 को 30 गते हो, थप्ने छु। चिगुम से छागप जाङ अहिले नयाँ कामलाई छाक्को इन्नन्दे खोजिरहेको थिएँ। छेरु खिगान यन्जाङ हालसुई अपसयो, भिजा अवधि थप्न सकिन्न। कुन चाहिँ भयो? यो पक्का यो होला, हेरौँ है त। अहिले नयाँ काम खोजिरहेको थिएँ। छेरु खानुङ खिगान भिसा सम्भावित अवधिलाई चाहिँ छेरु खिगानु यन्जाङ हालसु अपसयो, त्यही होला कि त्यही हो। अरू 5 नम्बर बनाएर हेरौँ त। 5 नम्बर, 4 नम्बर हजुर खुसीको चाहिँ अर्को मिल्छ जस्तो लाग्छ। पहिला यो हेरेपछि थाहा हुन्छ। इनान बिजारुल फादानन्दे इजान बिजा पाएको थिएँ भनेको अध्यक्ष कामदार है त, अदक्ष कामदार। इनाइन भनेको, इसेभेन भनेको फेरि दक्ष कामदार है त। इसेभेन भनेको दक्ष कामदार, इनाइन भनेको अध्यक्ष कामदार।
अध्यक्ष कामदारको भिसा पाएको थिएँ। कोरियामा म्यन्यन तोङ्गान इराल सुइस कति वर्षसम्म काम गर्न सकिन्छ? अब हो यो चाहिँ भयो, अहिले यो चाहिँ भयो के भयो? छेरु खानुन खिगानुन अवधि चाहिँ 4 वर्ष 10 महिना हो। 3 वर्ष इरागो काम गरेर छेरु खिगानुल यन्जाङ आम्यन थप्यो भने यहाँ थ थप्दिउँ न, थ अझै इल्यन सिप केवल 1 वर्ष 10 महिना, ए यता पनि रहेछ, ल यता काटिदिँदैछु है। इराल सुइस काम गर्न सकिन्छ, अझै 1 वर्ष 10 महिना काम गर्न सकिन्छ। भनेपछि यसमा कति नम्बर हाल्न पर्यो? यो हाल्न पर्यो। नयाँ काम खोजिरहेको थिएँ, खोजिक चाहनन् छेरुखिगान यन्जाङ आल्सु अप्सयो, काम खोज्ने मान्छेले गर्न सकिन्न। आनियो अह खोजिक थुनको फुल्चुङ फाल्गु फादुन हुए 90 दिन आने सिन्सङ आमेन थियो। ल अप्सयो भनेको सकिन्न भने रहेछ। तपाईँलाई यसो म बुझाउँछु है, अलि फोहोर भएको हुनाले मैले यसलाई सफा गरेर फेरि मैले बुझाउँदैछु। यो तपाईँलाई अलि अप्ठ्यारो हुनसक्छ। अहिले नयाँ काम खोजिरहेको थिएँ भनेर भन्यो, यो भने के हो भन्नुहुन्छ? साउ छैन अहिले, साउ कुनै साउको छैन, साउको सिफारिस पनि छैन। अहिले काम खोज्दै त्यसले त्यहाँ जब हन्टिङ पेपर पाएको र बसेको होला, जब हन्टिङ पेपर पाएको होला, काम खोजिरहेछ, कसले काम पाइएला, कहाँ काम पाइएला भनेर बस्या त्यो मान्छे है त। कति महिनासम्म बस्न पाइन्छ अरे? 3 महिनासम्म पाइन्छ। चिगुम नयाँ काम खोजिरहेको थिएँ, डर चाहिँ खुजिक्चा भनेको काम खोज्ने मान्छेले भनेको हामीले कोरियामा जसले काम नपाएर बसे हामीले तिनले छेरु खिगानुल यन्जाङ आल्सु अप्सयो, हामीले मिति थप्न सकिन्न। किन यो आएछ? म यसो समय लिन्छु है यहाँहरूको, म बुझाउँछु। सबभन्दा पहिले एउटा कुरा बुझ्न पर्ने यहाँहरूले, हामीलाई इमिग्रेसनले भिजा कति हान्छ ल भन्नुहोस्, के को आधारमा भिजा हान्छ, कति हान्छ? साउसँगको सम्झौता जति हुन्छ त्यति हान्छ, उसले आफ्नो कुनै दिमागै लाउँदैन। भनौँ न इमिग्रेसनको कुनै दिमागै हुँदैन, दिमाग उसले लडाउँदै लडाउँदैन। साउ र जस्तो अब तपाईँहरू दुईजना कामदार हुनुहुन्छ, तपाईँलाई यो कम्पनी मन पर्यो, परिरहेछ है, तपाईँलाई पनि मन पर्यो, तपाईँलाई कतिको भिजा हान्ने? 1 वर्ष। तपाईँलाई कति? 2 वर्ष। ल तपाईँलाई 2 वर्ष, तपाईँलाई 1 वर्ष भने अनि तपाईँका कागजहरू लिने, के के लिने अहिले म यसो बुझाउँछु है। तपाईँहरू मन परेका है, तपाईँहरू यही कम्पनीमा काम गर्नुहुन्छ अरे, तपाईँहरूलाई मलाई साउ म हो, मलाई मन पराउनु भएको छ भने, कामलाई मन पराउनु भएको छ भने तपाईँले चाहिँ 1 वर्ष हो, तपाईँ 2 वर्ष हो भने पनि हामी दुइटाले सम्झौता ठोक्ने, सही ठोकियो, साइन ठोकियो हामी दुइटाले होइन। अनि तपाईँका मैले के के कागज लिने? तपाईँको चाहिँ त्यो विदेशी कार्ड लिने र पासपोर्ट लिने, विदेशी कार्ड र पासपोर्ट माग्ने है। त्यसपछि तपाईँ गयो नि हुन्छ, तपाईँ गयो नि हुन्छ, म गयो नि हुन्छ, फेरि ऊ वा मेरो कर्मचारीलाई पठायो नि हुन्छ, उहाँ चाहिँ मेरो कर्मचारी हो, जो गयो नि हुन्छ। सम्झिराख्नुहोस् है, तपाईँ आफै गयो नि हुन्छ, म गयो नि हुन्छ, कर्मचारी गयो नि हुन्छ, जो गयो नि हुन्छ। अनि त्यसलाई चाहिँ त्यो कागज अघि मागेँ नि, त्यो मागेर अनि त्यो नोदोङबुमा जाने, पहिला नोदोङबु अफिसमा जाने। नोदोङबु अफिसमा किन जाने, किन जानुपर्छ भन्नुहुन्छ भने कहिलेकाहीँ तिनीहरूले 10 वर्षको सम्झौता गर्लान् होइन, कसैले 15 दिनको सम्झौता गर्लान्, के के होला त्यहाँ यसो हेरेर। अनि कसैले ल एकै वर्षको सम्झौता त गरेँ तर मैले सरकारलाई करै तिरेर रहेछु अरे, मैले त करै तिर्न छोडेको रहेछु भने नोदोङबुले पहिला कर तिर त, अहिले पहिला कर तिर अनि बल्ल थप्न आइज भनेर मलाई गाली गर्छ, साउलाई गाली गर्छ। त्यहाँ पनि त ऊ नियममा त बस्नु पर्यो नि। हो त्यो हुनाले त्यसो हेर्छ, लगभग लगभग 99.99 चाहिँ पासै हुन्छ के अरे सम्झौता गरेपछि। त्यो कागज लिएर अनि इमिग्रेसनमा जाने। इमिग्रेसनमा जाँदाखेरि तपाईँको 1 वर्षको मिति थपिदिन्छ, तपाईँको 2 वर्षको मिति थपिदिन्छ, उसले केही पनि दिमागै लाउँदैन। ल तपाईँको कति थपियो अरे सम्झिराख्नुहोस् है, तपाईँको 1 वर्षको मिति थपियो। तर अब तपाईँ 1 वर्ष कटिसकेपछि कम्पनी चेन्ज गर्न पाउनुहुन्छ, मसँग सोध्दै नसोधिकन नबोली, किन भोलि बिहान उठ्दाखेरि तपाईँ त बिस्तारामै छैन अरे, झोला पनि छैन, केही पनि छैन, थोत्रा चप्पल बाहेक केही छोडेर छैन, सब लिएर गएको अरे के, तपाईँ हुनुहुन्न अरे कम्पनीमा। अब तपाईँ कम्पनी हिँड्नुभयो भने ठ्याक्क हेर्नुहोस् है, तपाईँ 1 वर्ष कटेपछि सम्झौता भएको 1 वर्षको पछि कम्पनी छोड्नुभयो, भिसा कतिको आएको थियो? एकै वर्षको आएको थियो। ल हेर्नुहोस्, तपाईँ हिँड्ने दिन पनि त्यही दिन हो, भिसा सकिने पनि त्यही दिन पर्छ, त्यही दिन पर्यो। अब कसैले सोध्यो भने हो तेरो भिसा कति छ भने त छैन भन्नुपर्छ। त्यति बेला के गर्ने त, त्यो बिचको अवधिमा के गर्ने भन्दाखेरि त्यो खोयङ सेन्टरले चाहिँ तपाईँलाई त्यही कागज दिन्छ, फेरि अर्कै कागजमा दिउँ है त, हो यो कागज दिन्छ, जब खोजिरहेको पेपर भन्ने दिन्छ, त्यो कागज दिन्छ। त्यो कागज दिएपछि तपाईँले भिजा अनि इमिग्रेसनमा जाने, आफै जाने र ल मेरो चाहिँ साउ पनि छैन, कोही पनि छैन यति बेला, म चाहिँ काम नपाएको मान्छे, भिजा सकिएछ भन्यो भने ए तपाईँको यो कागज देखाउनुहोस् त भन्छ, ए ल ल त्यसो भए म 3 महिनाको भिजा हानिदिन्छु भन्छ।
यसमा चाहिँ कतिको भिजा हानिदिन्छ? 3 महिनाको। किन 3 महिनाको हान्छ नि? किन 3 महिनाको भन्दा 3 महिनासम्म त उहाँले काम खोज्न पाउनुहुन्छ। 3 महिनाभित्र चाहिँ अब नयाँ कम्पनी भेट्टा, त्यही भएर यो कागज चाहिने, त्यही भएर हो। यसको स्ट्याटस पत्ता लाग्छ है त, त्यही भएर यो चाहिँदैछ। अब यहाँ त्यही कुरा आएछ। यहाँ के आयो भन्दा पहिले नयाँ काम खोजिरहेको थिएँ, भिसा अवधिलाई थप्न सकिन्न अरे, अनि होइन काम खोजिरहेको जारी भएको 90 दिनभित्रमा चाहिँ निवेदन गरे हुन्छ अरे। काम खोजिरहेको चाहिँ त्यस्तो छ भनेदेखि त्यो भित्र चाहिँ निवेदन गरेपछि थपिदिन्छ अरे। त्यो पहिला जब हन्टिङ पेपर लिने, जब हन्टिङ पेपर लिएर 90 दिनभित्र गएर ल म त मेरो भिसा सकिएको थियो भन्यो भने थपिदिन्छ ल है त। अब अगाडि बढौँ। अब ग्रामरमा जाउँ। ग्रामरमा यो नुन्जी उन्जी भनेको कस्तो भन्नुहुन्छ भने म यहाँलाई अलिक सजिलोसँग बुझाउँछु है, यहाँलाई म क्लियर बुझाउनु खोजेँ। अब के उताबाट हेर्न जाऊँ न, पहिला उताबाट सहिलो छ कि कुन चाहिँ सहिलो छ त्यतैबाट हेरौँ ल। यताबाट हेरौँ, यो मैले बनाएकोबाट सहिलो होला। यो पाठ नम्बर 59 को 2 मा भएको नुन्जी उन्जी भन्ने ग्रामर हेर्नु है त। यहाँभन्दा पहिला पनि यसलाई अलि पढ्नु भएको छ। त्यति बेला के पढ्नु भएको छ यहाँले भन्दा नुन्जी आल्दा मोरुदा भनेर पढ्नु भएको छ। आल्दा मोरुदा भनेर पढ्नुभयो। यसको अर्थ के हुन्थ्यो त्यति बेला? डट डट जान्दछु, डट डट जान्दैन, अथवा डट डट हो कि होइन मलाई थाहा छैन भन्ने हुन्थ्यो। फिगा ओनन्जी मोल्लायो भन्यो भने पानी आउँछ कि आउँदैन थाहा छैन भन्ने हुन्छ। अधि खानन्जी आरायो है, अब मलाई थाहा छ कहाँ जाने भन्ने मलाई थाहा छ भन्न पर्यो भने अधि खानन्जी आरायो भन्ने हुन्थ्यो। त्यो अलग थियो। यसको अर्थ त्यति बेला के हुन्थ्यो भन्दा ठ्याक्कै यो हुन्थ्यो। त्यति बेला त्यसको अर्थ चाहिँ यो अर्थ आउँथ्यो, एको नएको भन्ने हुन्थ्यो। अब यसमा चाहिँ एको नएको पनि हुन्छ, यसमा चाहिँ एर होला भन्ने चाहिँ आउँछ। यसमा के हुन्छ भन्दाखेरि पहिलाकोमा चाहिँ गेस गरिन्छ, पहिलो अर्थमा गेस हुन्छ, दोस्रो चाहिँ रियालिटी हुन्छ। म यहाँलाई ट्याक्क बुझाउँछु है। पानी आएर होला, छाता लिएर मान्छेहरू छाता ओढेर हिँड्या। ल हेर्नुहोस्, त्यो छाता ओढेर लिएर हिँडेको चाहिँ एकदम रियल हो, त्यसमा शङ्का छैन, मैले टक्लक्कै देखिरहेको छु। छाता लिएर हिँडेकोमा शङ्का छैन, त्यो 100% जस्तो हो। तर पानी आएर होला भने चाहिँ गेस हो। पहिलाकोमा गेस हुन्छ, पछि चाहिँ कुनै यस्तो बनाइन्छ, ठिक अनौठाको उल्टो उल्टो हुन्छ है। बिरामी भएरै होला, साथी चाहिँ आएको छैन। ल, साथी आएको छैन भन्ने कुरा एकदम 100% सही हो। त्यो साथी आएको छैन, यहाँको साथी छैन, त्यो चाहिँ 100% हो, त्यसमा शङ्कै छैन। तर बिरामी भएको होला भन्ने चाहिँ गेस हो। यसमा चाहिँ के हुँदो रहेछ, ए र होला भन्ने हुँदो रहेछ, अथवा एको नएको पनि हुन्छ है त, त्यस्तो चाहिँ हुँदो रहेछ। ल, अब किताबमा चाहिँ हाम्रो यो किताबमा पास्ट टेन्स भनेर सिकाएन, फ्युचर टेन्स भन्ने सिकाएको चाहिँ छैन, सिकाएको छैन, प्र्याक्टिकलमा राखिदिएको थिएँ। त्यो हुनाले पास्ट टेन्समा हेर्नुहुन्छ भने अस्सा आस्सा हुँदो रहेछ, यसमा चाहिँ नु हुँदो रहेछ। अब चाहिँ यसको नियम चाहिँ एक्सन भर्बमा प्रयोग गर्ने भनेदेखि नुन, क्वालिटीमा प्रयोग गर्ने भने न र हुनुहुन्छ है। अहिले फेरि त्यता गएर पढौँला। अब फेरि नाउनमा पनि सिकाएन यो किताबमा, नाउनमा कसरी प्रयोग गरिन्छ भन्ने सिकाएन। नाउनको त एकदम सहिलो छ, नाउनलाई भर्ब बनाइदिने अनि फेरि दा फालिदिने होइन, सिम्पल छ। नाउनलाई भर्ब बनाइदिने जस्तै अब यहाँलाई सम्झना छ कि छैन, डाक्टरलाई भर्ब बनाउनु पर्यो भने के गर्ने, इदा भनेर थपिदिने। अब भिएससी बनाउनु पर्यो भने के गर्ने, दा फाल्ने। अनि सूत्र के रहेछ, उन्जी उइसा उइसा इन्जी उइसा इन्जी भइहाल्यो। डाक्टर हो कि होइन, डाक्टर होला भन्न पनि पाइन्छ है त। ल, अर्थ चाहिँ अब अर्थतिर जाऊँ, यसलाई डबल पढिन्छ, यहाँ पनि पढिन्छ, उता गएर पनि पढिन्छ। अब यसका चाहिँ अर्थ अलि यसलाई मैले जटिल जस्तो छ, यसलाई यति धेरै डिटेलमा नजानु होला, त्यही पनि मैले चाहिँ यसका 3 ठाउँमा परेको हुँदैछ, एक ठाउँ, दुई ठाउँ अनि 3 ठाउँमा परेको हुन्छ। एक ठाउँमा के हुँदैछ भन्दा यस्तो अर्थ दिँदैछ, यस्तो है त। जस्तै हेरौँ भने यति धेरै गरिनु चाहिँ पर्दैन है। खुसारामी नुगु इन्जी, त्यो मान्छे कुन हो कि होइन आरायो जान्नुहुन्छ, अर्थ आउँदो रहेछ। यी उम्सिकी मासिनन्जी, यो मान्छे यो खाना मिठो छ कि छैन जान्दैन भन्ने पनि परेको हुँदो रहेछ। यो चाहिँ हामीले अलिक पहिला पढेको जस्तो मोरुदा आरुदाबाट आयो। अनुमान पनि हुँदो रहेछ, फुल भ्याक्सिल नकन्फर्म गर्न परेको जानकारीलाई अभिव्यक्ति दिन पर्यो भने नि काम लाग्दो रहेछ। खुगा छिबे हिन्नन्जी, त्यो घरमा छ कि छैन मोरुगेस यो मोरुदा लायो भने एको नएको भन्ने ग्यारेन्टी हुन्छ। उनुन फिगा उनन्जी, आज पानी आएको नआएको थाहा छैन, यो मोरुदा र आल्दा परेको गरे भनेदेखि त एको नएको भन्ने चाहिँ छ कि छैन, पर्छ पर्दैन भन्ने हुन्छ।
अब रोज्नलाई अथवा तुलना गर्नलाई पनि परेको हुँदैछ अरे। जस्तै कफी इन्जी कफी होस् कि छा इन्जी चिया होस्, मुर चुस्यो मारे चुस्यो भनिदिनुहोस् अरे। कफी होस् कि को भनिदिनुहोस्। यी हाक्सेङ इन्जी यो विद्यार्थी होस् कि सन्सेनिम इन्जी टिचरै होस् कि मोल्लायो थाहा छैन, यो विद्यार्थी हो कि टिचर रूपमा पनि परेको हुँदैछ। अब यो फाइलले तपाईँलाई के सिकायो भन्नुहुन्छ भने यो मैले बनाएको फाइलले पास्टमा र फ्युचरमा यस्तो हुँदैछ यो चाहिँ सिक्नुहोस् यसबाट, नाउनमा चाहिँ यस्तो हुँदैछ यो चाहिँ सिक्नुहोस्। यो भित्र चाहिँ अलि यो भित्र चाहिँ यति धेरै गहिराइमा चाहिँ सायद कम सिके हुन्छ, यति भित्र गहिराइमा कम जानुहोस्। तर पास्टमा यस्तो हुँदैन, उहाँ किताबमा सिकाएको छैन के, फ्युचरमा यो हुँदैछ भनेर ध्यान दिनुहोस्, नाउनमा यो हुँदैछ भनेर ध्यान दिनुभयो भने तपाईँलाई अहिले पढेकोले फाइदा दियो। ल अब लाउने तरिका हेरौँ, अघि पनि आइसकेको थियो। यसमा पढाउनु त के भन्दो रहेछ, पहिला व्याख्या पनि पढिदिनु। दुईटैमा परेको हुन्छ अरे, एक्सन र क्वालिटीमा। अगाडिको कन्टेन्टको वाक्सिलाजी आनन्दजी मानु, अगाडिको चाहिँ कन्फर्म छैन अरे, पछाडिको कन्टेन्टको बारेमा आधार बनाउनु कारण बनाउनु चाहिँ दिन्छ अरे, आधार र कारण दिन्छ अरे, अगाडिको कन्फर्म छैन अरे। अब यहाँको पढौँ न त एउटा, अनि फेरि ग्रामरमा जाउँला। आगुङसिगा चिगुममा इल हानन्जी, आगुङसीले अहिले काम गरिरहेको होला, छोनारुल आन फान्ने हो, फोन पाउनुहुन्न नि त, फोन उठाउनुहुन्न नि त। यो फोन नउठाएको चाहिँ एकदम सही हो, एकदम सही हो, फोन उठाएकै छैन, तर यो चाहिँ गेस हो, फोन उठाउनु नउठाएको सही हो। आगुङसीका चिगुम इल आनन्दजी काम गरिरहेको होला कि नहोला कि होला भन्ने गेस हो। ल अब लाउने तरिका हेरौँ, फेरि पढ्न हामीलाई। एक्सन भर्ब र इत्ता अप्तामा चाहिँ नन्जी रहेछ, एक्सन भर्बमा चाहिँ न र उन्जी रहेछ। लाउने तरिका हेर्छ, ल रहेछ भने ल चाहिँ फालेर हिमदुल्दाको ल फालेर नुची रहेछ, यसलाई चाहिँ ध्यान दिनु पर्यो। अब अगाडि बढौँ है त। छारेसीका छारेसीको खिबुनी छोउन्जी, छारेसीको चाहिँ मुड राम्रो भएर होला। फ्योजङ्गी फाल्गायो, फ्योजङ भनेको अनुहार अथवा अभिव्यक्ति, फ्योजङ भनेको अनुहार अथवा अभिव्यक्ति चाहिँ उज्यालो छ अरे। अनुहार उज्यालो भएको चाहिँ सही हो, यो चाहिँ अड्कल हो। हरिसीको चाहिँ मुड खराब भएर होला, राम्रो भएर होला। आगुङसीका इरुल खुम्माङ फेउने हो, उहाँले त उत्तिकै सिक्नुहुन्छ नि त, ओहो उहाँले त काम त उत्तिखेर सिक्नुहुन्छ नि त, आश्चर्य है, उहाँले उत्तिखेर काम सिक्नुहुन्छ नि त। कुरो हो है, हो है। थोङथिमोर रहेछ, थोङथिमोर भनेको गाउँको नाम, देशको नाम, पूर्वी टिमोर भनेको पूर्वी टिमोरमा पनि खातुनिल उस्तै काम, त्यही काम हान ख्यङमी नन्जी गरेको अनुभव भएर होला। छारा नै हो, राम्रो गर्नुहुन्छ। ल त्यो राम्रो गर्नुहुन्छ भने सही हो, यसमा शङ्का छैन, तर चाहिँ पूर्वी टिमोरमा पनि त्यही काम गरेर होला, गरेको होला कि नहोला, होला भन्ने चाहिँ गेस गरिन्छ, यस्तो हुँदो रहेछ। ल अब हामीलाई पनि बनाउन मन छ भने, मान्छेहरू त्यहाँ जम्मा भएका छन्, मान्छे चाहिँ जम्मा भएका छन् त्यहाँ ग्राममध्ये हेर्नु त कतिहरू जम्मा भएछन्, तर गेस गरिदिनु। सागो नानन्जी दुर्घटना भएर होला, प्रेजेन्ट बनाएँ मैले, अब नाट्नन्जी बनाउनु पनि पाइयो, सागो नाट्नन्जी बनाएर सहज बनाउनु पनि पाइयो, पास्ट बनाउने हो भने। अब दुर्घटना भएर होला, सारामी मानायो, मान्छे धेरै छन्, सारामी मोयो, मान्छे जम्मा छन् है त। ल भन्नाले यस्तो बनाउनु पाइँदैछ। यसमा पास्टको चाहिँ गेस गरेर अहिलेको चाहिँ रियालिटीलाई भन्ने। यता जाऊँ, आफूदा भनेको के अरे बिरामी हुनु, मान्था भनेको बढी हुनु, बिरामी हुनु, बढी हुनु, फुल्दा भनेको हावा चल्नु, हावा चल्नु, छारादा भने राम्रो गर्नु, माउमे थुल्दा भनेको मन पराउनु, मनले खानु भन्दा नि सकिन्छ है त। दिल्लोवासीका आफुन्जी, दिल्लोवासी चाहिँ बिरामी भएरै होला सायद। यरी नागो खिचिमुले हो, ज्वरो आएर खोकी गर्छन्, ज्वरो आएर खोकी गरेको चाहिँ सही हो। फारामी खाङागे हावा जोडसँग, हावा खाङ भनेको के हो नि बलियो गरी भनेको जोडसँग भनौँ है त, हावा जोडसँग। अब फुल्दाको के हुन्छ नि फुनन्जी, हावा चलेरै होला। छाङमुली हुन्दु रह्यो, झ्याल हल्लिन्छ। यसलाई फाराम भन्दा पनि अझ एउटा शब्द वेबाराम भनेर राख्न पर्थ्यो है, त्यो किताब लेख्ने मान्छे एकदम चलेको भाषा हो कि। हुन त हावा चल्ने भनेपछि बाहिरको हावा चल्ने हो, त्यही पनि चलन के छ भन्दा वेबाराम भन्ने चलन छ, बाहिरी हावा चलेको अरे।
मादुसीगा इरुल, यो पनि गइसक्यो। मादुसीगा इरुल थोङ्न्योदुरी के हो इलहादागा मोरोनुमेन जान सोध्छन् रे है त। अब छारानन्जी बनाउनु पर्छ पक्का पनि। मादुसीगा मादुसीले छाल आनन्जी राम्रै जानेर होला, राम्रै जानेर होला। थोङ्न्योदोरी साथीहरूले इलहादागा काम गर्दाखेरि मोरुनन गेसम्यन नजानेको छ भने मादुसी एगे मुर यो मादुसीलाई सोध्छन् रे, उहाँले जानेर होला। 출입국 사무소에 방문하러는 भेट्न चाहिँ सारामी मान्छे के होला नि मानन्जी धेरै नै बढी भएर होला, मान्छेहरू धेरै नै बढी भएर होला सायद है। अरू थामचुकाजी एयाकी थाहा छास्सयो, अर्को हप्तासम्म बुकिङ चाहिँ छादा, छादा भने के अरे भरिनु, भरिनु अरे भरिएछ अरे त्यहाँ बुकिङ चाहिँ पुरै छादा भरिएछ, टमक्कै भएछ बुकिङ। अब छारसिनन खुल्लो छोकनहागो इम्गुमी, छारसीले चाहिँ कामका शर्त र ज्याला खु भएसाए फुलमा नप्सी भनेको अब दुःख नमानिकन अफसोस नमानिकन छाल ठानेको यसो राम्रो गरिरहनु भएको छ भनेपछि कुन चाहिँ पो त माओमे, माओमे थुल्दा, थुल्दा के भने थुल्दाको ल फालेर थुनुन्जी बनाउनु पर्यो, मन पराउनु थुनुन्जी बनाउनु पर्यो है त। माओमे कि त थुल्दा भनेको मन पराउनु भयो, त्यो हुनाले गर्दा माओमे थुनुन्जी मन पराएर होला त्यो कम्पनीमा अफसोस नमानिकन दुःख मनाइकन अप्सी भनेको नभई छाल थानेको राम्रो थानिँदा भने के अरे जागिर खानुभयो, राम्रै जागिर खानु भएको छ। हो के के छ त यहाँ त, हो धेरै पो छ त, छाप पनि देखियो। ल यो छापलाई यसो हेरौँ न त, यो छाप चाहिँ कोरियामा व्यक्ति व्यक्तिको बनाउने चलन छ। तपाईँ हाम्रो छाप छ र छैन, तर यहाँ चाहिँ कोरियामा चाहिँ व्यक्ति व्यक्तिको छाप बनाउनु पर्छ, सबले बनाएका हुन्छन्, कुनै चलनै त्यस्तो छ। अनि नेपालमा पनि एक ठाउँमा कानुनमा चाहिँ बनाइदिएको छ, त्यही पनि म चाहिँ अब वकिल भएको हुनाले यसो म यहाँलाई सम्झाइहालेँ, तपाईँलाई चाहिन्न होला। त्यही पनि कहाँ चाहिँ एक ठाउँमा छाप बनाउनु पर्छ भन्दा तपाईँ विदेशमा आउनुहुन्छ र यहाँ तपाईँको जग्गा बिक्री गर्न पर्यो र किन्न पर्यो भने तपाईँको छाप बनाउनु पर्छ मालपोत कार्यालयमा। छाप बनाउने कहाँ हो नि थाहा, आलुको बनाए नि हुन्छ, फेरि जे बनाए नि हुन्छ, ठोकिदिए हुन्छ, जाने त्यहाँ यसो बनाइदियो भने आफ्नो नाम लेख्ने श्याम भनेर लेखाउँला, ए जस्तो भयो नि हुन्छ, त्यही दिन ढाल्ने अनि फालिदियो नि, फेरि अर्कोपटक अर्को बनाने। त्यहाँ चाहिँ अलि कानुनमा एक ठाउँमा चाहिँ छ है त। ल अब यतातिर जाऊ। छेरु खिगान अरे भिसा अवधिलाई यन्जाङ आवश्यकता थप्न मन छ अरे, भिसा थप्न मन छ अरे, भिजालाई थप्न मन छ अरे। छिबाङ खोदङ सुहानेछ खोजिक तोङ फुलचुङुल फादात्ता भनेपछि स्थानीय त्यो श्रम अफिसबाट चाहिँ जब हन्टिङ पेपर पाएँ अरे। भनेपछि कस्तो अवस्था पर्या रहेछ भनेको अघि मेरो अवस्था मैले भने जस्तै अवस्था रहेछ। कम्पनी सर्न खोज्या रहेछ, भिजा थप्न पर्या रहेछ। कम्पनी सर्यो, साउ छैन है यति बेला यसको, यो मान्छेको साउ छैन, यसको साउ छैन, भिजा चाहिँ थप्नु पर्या। त्यति बेला के कागज पाएर रहेछ? जब हन्टिङ पेपरलाई चाहिँ पाइसकेका रहेछ, पास्ट टेन्समा पाइसकेका रहेछ। यो जुन मादुसी सोसिकल थुरसयो, आजभोलि मादुको समाचार सुन्नुभयो, उहाँको खबर सुन्नुभयो। छेरु खिङान न्यान्जाङाको सिफुन्जी, छेरुलाई थप्न मन लागेर होला सायद त्यो श्रम अफिसमा त्यो कागजलाई फादा तागो पाउनुभयो भनेर भने, पायो भनेर भने। सायद उहाँले चाहिँ त्यो थप्न मन लागेर होला, त्यो श्रम अफिसबाट चाहिँ जब हन्टिङ पेपर पायो भनेर भने। दागो आधा भने के अरे अर्काले भनेर भन्नु, त्यो हुनाले पायो भनेर भनेका छन्। कसैले भने? अर्काले भन्यो, उसले चाहिँ होइन, कसैले भनेको सुनेको चाहिँ अर्कालाई सुनाउँदैछ है त। अब छेरु माझिमाक नाल भिजाको लास्ट दिन, भिजाको लास्ट दिन। छेरुखिगान माल्य इरी अल्मा नाम्ची आनात्ता, भिजाको अवधि धेरै समय बाँकी रहेन। छेरुखिगान यन्जाङ शरीर चुनबी हादा तयारी गर्नु। भिजा अवधि सक्ने दिन धेरै बाँकी रहेन, भिजा सकिने यन्जाङ शरीरले चुनबी हादा तयारी गर्नु। एउटा सानो कुरा नि सिकिहालौँ है, मैले यहाँ सम्झना गरेँ। कोरियामा भिजा कहिले थप्न जाने त? भिजा थप्ने कहिले? एकदम आउँछ है क्वेसन, ध्यान दिनुहोस् है। भिजा कहिले थप्न जाने भन्नु न। जस्तो अब मिति सकिएको हिसाबमा अलग भयो, तर साउसँगै त मलाई यही साउ मन पर्यो भनेर बसिराख्दाखेरि थप्न कहिले जाने हो त? त्यही कुरा है त। कहिले जाने, कति महिना भन्नुहोस् त ल। पोहोर पढेको साथी हुनुहुन्छ भने दुई महिनाबाट सकिँदाको दिनसम्म हेर्नुहोस् है। यसलाई मैले छुट्टै पढाएँ है, अहिले मैले सम्झेको 2 महिनादेखि अगाडिबाट सकिँदा दिनसम्म, सकिने दिनसम्म खालि यही क्वेसन आइरहेको छ। किन आउँछ यो क्वेसन बढी ल भन्नुहोस्? किन भन्दा बिर्सेर इलिगल होला भनेर आइरहेको छ। अब यहाँले बुझ्नुभयो कि बुझ्नु भएन भनौँ। जस्तो भिजा चाहिँ मलाई मन परिरहेको अरे, यहीमा गर्न मन छ भने कहिले थप्न जाने? 3 महिना अगाडि थप्न पनि नपाइरे, तर 2 महिनाको बिचमा त्यत्रो 60 दिन भयो नि त, 2 महिना भनेको एबाउट 60 दिन हो नि त। आफ्नो फुर्सदको समयमा गएर थपेर लिएर आउनु, 2 महिना अगाडिबाट सकिँदाको दिनसम्म। ल अब तपाईँलाई सोधेँ, सकिँदाको भोलिपल्ट चाहिँ कति पैसा तिर्ने कस्तो भन्नुहोस् त, कहिले थप्ने? सकिँदाको भोलिपल्ट चाहिँ के गर्ने? मिति सकिएको भोलिपल्ट। धन्यवाद छ। सकिनभन्दा अगाडि जाने, सकिँदा भोलिपल्ट कुरो छैन यहाँ, खालि यही आउँछ परीक्षामा, यही नै आउँछ परीक्षामा। तपाईँहरूलाई के भनेर हमा इन्टु लाउनु पर्छ भन्दा अथवा राइट लाउनु पर्छ भन्दा सकिँदाको दिनसम्ममा जानुपर्छ, भोलिपल्ट जानुपर्छ भनौँ भने काट्टे खायो है त। ल यसलाई चाहिँ रहेछ, सम्झिराख्नु होला। ल अब फेरि त्यो जाउँ, भिसा अवधि सकिँदाको धेरै बाँकी रहेन अरे, छेरु खिगान यन्जाङ शरीरले चुनबी आएको छ। अब छेरु खिगान माल्यो इल अल्मा नाम्ची आनन्जी नभएर पास्ट टेन्स हो, यहाँ पास्ट टेन्स हो यो। भिसा अवधि सकिने दिन धेरै बाँकी नभएरै होला छेरु खिगानी यन्जाङ शरीरले चुनबी आएको तयारी गरिरहेछ, मिति सकिएरै होला तयारी गरिरहेछ, यो अनुमान हो, यो रियालिटी। इल आगो इन्नन खोङजाङे गरिरहेको कम्पनीमा चाहिँ मुन्जेगा हिन्नन्जी समस्या परेरै होला छागब जाङ्गुल उम्कियसयो अथवा उम्किको इस्सयो सार्दैछ अरे है, अथवा उम्किको सिपयो सार्न मन छ अरे। ल यो कार्यस्थल सरेको फोटो है यो, यस्तो पोहोर प्लस चिन्ह हालिदियो थियो किताबमा, अलिक गल्ती थियो किताबमा, प्लस चिन्ह हालिदियो थियो, राम्रो थिएन, त्यही भएर मैले किताब गल्ती भयो, प्लस लेख्न हुन्थेन, बरु लेख्न मिल्छ भने त बरु यस्तो लेख्न पर्छ भन्थे। यो कम्पनीबाट यो कम्पनीमा सरेको, यसलाई के भन्दा रहेछन्? कार्यस्थल परिवर्तन गर्नु भन्छ। छेरु खिगानी यन्जाङ हगारुल फादानन्जी छेरुको अवधि थप्ने अनुमति पाएरै होला इन्यान सिक्केवल थ हिरे थपे पाएरै होला, 1 वर्ष 10 महिना काम गर्छ। माथिको लागि अनुमान, तलको चाहिँ रियालिटी। अब डायलग हेरौँ है त, माधु र छाहाराको डायलग रहेछ। अनि यो फोटो हेरौँ त, यो को होला? माधु कुन होला, छाहारा कुन होला? माधु भनेको त नेपाली मान्छे हो, नेपाली मान्छेको यस्तो भुँडी भएको होला र? यो त ड्याङ्गै भुँडे रहेछ त। नेपाली मान्छेको दाढी भएको। ल ल ल ल ल ल ठिक छ है त। यो चाहिँ किनको नाम के रहेछ अरे? छाहारा। ल ल ठिक छ। बरु यिनै छाहाराको सहारामा गएर चाहिँ कोरिया जान पाएदेखि अलि पढ्न यस्तो दुःख गर्नु पर्दैन थियो कि? त्यसो आइडिया लाउनु न त, गुगलमा गएर कता कता गएर खोजेर यो छाहारालाई भेटेर यिनैको सहारामा चाहिँ कोरिया जानु पर्यो के? पढ्ने राम्रो भएका साथीलाई त पिर परेन, पढ्ने कमाइ भएकालाई चाहिँ ल। यो फेरि माधुको चाहिँ उमा चाहिँ मधु जाने है, दुईवटा बिहाएर जाने नि, के गर्ने जाने त हो कोरिया, दुइटै बिहार्ने एकैचोटि। ओ बिहा गरेर हामी दुइटालाई भनौँ अनि केटी चाहिँ जाने। ल रमाइलो कुरा है यो त। छारासी सेरुकी गानी सागेवल जङ्गो 4 महिना जति भिजा अवधि 4 महिना जति नामानन्दे बाँकी रहेको थियो। अथकै याद हो कसो गर्नुपर्छ? माधुले भने रहेछ छाराजी नयाँ के अरे मेरो भिजा अवधि 4 महिना जति बाँकी थियो, 4 महिना बाँकी रहेछ। अघि मैले कति भने अरे, कति महिना थप्न पाइन्छ अरे? 2 महिना, यसको त 4 महिना बाँकी रहेछ। अथकै याद हो कसो गर्नुपर्छ? आक्रे हो र चोम ययुगा इचिमान, ययु भनेको मार्जिन छ अरे। मार्जिन भनेको अब नेपालीमा के भनौँ, अब यसलाई चाहिँ नेपालीमा के शब्द राखौँ, समय बाँकी भनिदिउँ न सिधै होइन। मार्जिन भनेको त बाँकी खाली समय हो नि त। खाली समय इचिमान भए तापनि चाँडै छेरुखिगान यन्जा हगा सिनसँग हामी निवेदन गर्यो भने छोखेन्ने हो, जाति हुन्थ्यो। मिति त बाँकी नै छ, चाँडै गरे जाति हुन्थ्यो भनेको 2 महिना भन्न खोजेको नभए पनि। छिनान भने हे खुवास गरी हेरेर, मैले गरी हेरेर, सले गर्दा त्यो भन्यो। स भन्ने कहाँ हुन्छ? स भनेको निजी हो कि अर्काको हो? निजी हो। त्यो हुनाले अघिल्लो पटक गरी हेरेर भनेपछि आफूले गरे रहेछ, कसले? छाराले गरे रहेछ। फाङपबुल आरायो, पद्धति जानेको छु, आइडिया मलाई थाहा छ। थोवा छुल्कायो, सहयोग दिउँ, सहयोग दिउँ ने चोम थोवा चुसेयो। 제 친구한테 신청 방법을 물어봤는데 मैले साथीलाई निवेदनको पद्धति सोधेकोमा 요즘 너무 바쁜지 आजभोलि धेरै व्यस्तै भएर होला 연락 없어요। कन्ट्याक्टै छैन, एकदम व्यस्त भएर कन्ट्याक्टै छैन भनेको फोन उठाएर हिँड्छ साथीले। कसले? नेपालीले हालेको फोन नेपालीले उठाइन्छ अरे। यो त अलिक कम्ती नै हुन्छ है, नेपालीको त सहयोग एकदमै राम्रो छ, तैपनि भनेको रहेछ। खोमिनी मानाके खोमिन भनेको टेन्सन भनिदिउँ न, टेन्सन अथवा वरी, वरी अथवा चिन्ता, चिन्ता बढी हुने, बढी रहेछ नि त है त। माना भनेको बढी हुने, मानास गेस्स भन्यो भने आस्स भनेको के नि पास्ट टेन्स, गेस्स भनेको नि के अरे अनुमान गरेको, टेन्सन बढी थियो होला। छेरु खिगान यन्जाङ हगा सिनसङ हुन निवेदन चाहिँ हुन्छ हाल्सु अप्स, एक्लै गर्न सकिन्न, एक्लै गर्न सकिन्न अरे। यन्जाङको एक्लै गर्न सकिन्न भने मतलब के हो भन्दा आफै मात्र गएर हुन्न, साउका कागज चाहिन्छ भनेको हो कि। साउ मात्रै गएर नि हुन्न, मैले चाहिँ पासपोर्ट दिइनँ भने त्यसले केमा थपिदिन्छ? मैले अब भनौँ न हामीले चाहिँ तपाईँ विदेशी कार्डै दिनुहुन्न भने क्यार थपिदिने, साउ पनि चाहियो, कामदार पनि चाहियो, तर कागज चाहिँ दिनु पर्यो। हुन्छ आल्सु अप्स, एक्लै गर्न सकिन्न। थिमजाङनी मान्थे, थिमजाङनी भनेको टिम प्रमुख, टिम भनेको यो टिम अङ्ग्रेजीको टिमबाट आएको हो कि, टीलाई चाहिँ ठ भन्छ, थ भन्छ, जस्तै टोमाटोलाई के भन्छ? थोमाथो। टिमजाङनी मान्थे छेरु खिगान यन्जाङ हागो थपेर सिप्तागो, ए यन्जाङ हागो सिप्तागो थप्न मन लागेको भनेर भन्यो भने छेरु खिगानी यन्जाङुन फिरोआन शरीर चुनबिए चुल्कियो तयारी गरिदिनुहुन्छ। अलि लामो भयो, फेरि पढौँ। टेन्सन बढी नै हुने भयो, बढी नै हुने रह्यो, बढी भएर रहेछ नि त। छेरु खिगान यन्जाङ हगा सिन्सङुन भिसा अवधि थप्ने निवेदन चाहिँ एक्लै गर्न सकिन्न। टिम प्रमुखलाई, म्यानेजरलाई भिसा अवधिलाई थप्न मन लागेको भनेर भन्यो भने छेरु खिगान यन्जाङमा आवश्यक कागजलाई तयारी गरिदिनुहुनेछ। उसले कागज तयारी गराइदिन्छ। उसको कागज तयारी भने के हो नि? साहुले दर्ता गरेको कागज। अब किसुक्सा दियो रहेछ भने किसुक्साको ठेगाना कहाँ बसेको छ भन्ने उल्लेख गर्ने ठेगाना। थारुन ग फिरुआन ग अप्सय अरू चाहिने कुरा छैनन्। अरे साथी साथी भएको भएर भनेको है। यक्वन र पासपोर्ट र विदेशी थुङलुकचुङ छेङ्ग्य खाम्यन छुट्याएर गयो भने, तयारी गरेर गयो भने, तयारी गर्नु छुट्याएर गयो भने इमिग्रेसन अफिसबाट खागी छने जाने। फेरि पढौँ, पासपोर्ट र दर्ता कार्डलाई खाम्यन थियो गयो भने हुन्छ। अनि सकियो डायलग। इमिग्रेसनको त्यो विदेशी अफिसमा जानुभन्दा अगाडि फाङमुन याकुल सिनसङ आएको, फाङमुनलाई चाहिँ भेटघाट गर्न जाने। फाङमुन गर्ने भनेको भेटघाट गर्न जाने है त। फाङमुन भनेको भेटघाट, केमा फाङमुन गर्ने भनेर यसो हेरौँ भनेदेखि तपाईँहरूलाई म एउटा सानो यसो देखाइहाल्छु है त। केलाई भेटघाट गर्ने हो त नि, भेटघाट त गर्ने भन्यो भने यसलाई भेटघाट गर्ने है त। यसलाई मैले बोलिनँ, तपाईँहरू आफैले यसो म पानी पिउन्जेलसम्म सबै साथीले हेर्नुहोस् है त। कहाँ भेटघाट गर्न जाने भन्दा हो यसमा भेटघाट गर्न जाने। त्यति बेलासम्म म पानी पिउँछु। ल यहाँहरू फुर्सदको टाइममा पनि हेर्नु होला। अब यता जाउँ। मादुसी छेरुखिगान माल्युल अल्माना नामाच्यो कति बाँकी छ? सागेवल अथवा नेदाल, कि सागेवल भन्न पर्यो कि नेदाल भन्न पर्यो है त। मादुसीको थिमजानिमेगे पुथाकेयानन खसुन मोयो, मादुसीले चाहिँ उसलाई अनुरोध गर्न पर्ने कुरा के हो? अनुरोध गर्नुपर्ने कुरा के हो? शरीरुल चुन्बी। उसलाई शरीरलाई तयारी गर्ने भन्ने होइन त, शरीरुल चुन्बी आधा गर्ने, कागजलाई तयारी गर्ने। यतातिर जाउँ अब। इल हागो इन्नान होइसाए काम गरिरहेको कम्पनीको ख्याकी खोद कुन्ना आयो, तुरुन्तै सकिन्छ अरे। काम गरिरहेको कम्पनीको तुरुन्तै सकिन्छ अरे। कार्यस्थल परिवर्तनलाई निवेदन गर्ने रे। उरी होइसाए इरादा हाम्रो कम्पनीमा काम गर्ने। अब यसो लेखाइ अनुसार यो लेखाइ चाहिँ राम्रो भएन, राम्रो भएन है। किन भन्नुहुन्छ भने म एउटा कुरा यहाँलाई बताएँ भने कोरियामा कम्पनीमा परिवर्तन गर्दाखेरि दुईटा कुराबाट परिवर्तन गर्न पाइन्न अरे। दुईटा कुरालाई कस्तो भन्नुहुन्छ भनेदेखि साथीको मार्फत जान पाइन्न अरे, साथीले बोलाएको छ भनेर जान पाइन्न अरे, दलाली मार्फत जान पाइन्न अरे। कोरियामा पनि दलाली अफिसहरू छन्। तले कम्पनी परिवर्तन, तपाईँ कम्पनी पाउनु भएन नि, कम्पनी खोज्दा पाइएन भने दलाली अफिसमा गएर भनिदिएपछि मजाले पाइन्छ। तर त्यहाँ चाहिँ जानलाई इलिगल भन्छ कि जान हुन्न। तर चाहिँ बुझिहाल्नुहुन्छ, अब राम्रो काम भेट्टाइदियो भने अब जान हुन्छ कि हुन्न त्यो अब आफैले बुझ्ने कुरा हो, किन उनीहरूलाई धेरै थाहा हुन्छ के अरे। अनि यसो पैसा दियो भनेदेखि अनि उता साहुलाई खबर दिन्छन्, ओ साहुबा ल नेपाली मान्छे आउँदैछ है एकजना भन्छ, उसले हुन्छ भन्छ, उतापट्टि उसले पनि हुन्छ भन्छ, अनि राम्रो हुन्छ। तर कोरियामा सबभन्दा राम्रो काम चाहिँ दलालीबाट, फोनबाट, जेबाट जेबाट भन्दा सबभन्दा राम्रो चाहिँ साथीबाट चाहिँ राम्रो हुन्छ। कम्पनी हामी खाली बसिएको हुन्छ भने त्यही भएर साथी साथी भएको बहुतै राम्रो हुन्छ कि, साथी भएको चाहिँ राम्रो हुन्छ। साथीलाई सोध्यो भने तपाईँ डिटेलमा आफ्नो बिस्तारा हेर्न पाउनुहुन्छ। बिस्तारा देखाइ त कस्तो छ, यस्तो माथि देखाइ त एसी छ कि छैन, ए छ छ एसी रहेछ, ल ल। अनि कम्पनी दाम देखाइ त खाना देखाइन भनेर खाना कस्तो खाँदा रहेछन् भनेर हेर्न पनि जान सक्नुहुन्छ। दलालीबाट चाहिँ एउटा फ्याट्ट एउटा देखाइदिन्छ, त्यतिलाई अनि तपाईँ निदो गरिहाल्नुपर्छ। किन सबभन्दा राम्रो त साथीबाट हुन्छ। तर कानुनमा चाहिँ साथीको मार्फतबाट कुनै कम्पनीमा जान पाइन्न भन्छ है। तर यहाँ चाहिँ के भन्छ, हाम्रो कम्पनीमा काम गर्ने भनेपछि कता कता साथी हो कि जस्तो बुझिन्छ है त। ल छोडिदिइहालौँ। चिङ्गुगा इरागो इन्नन वैसाए काम गरिरहेको कम्पनीको ख्याकी खोद कुन्नानन्जी समय तुरुन्तै सकिने भएर होला। पाल्ली छागबजाङुल फ्यङयाङुल सिन्सङागो सिप्ते हो, चाँडै नै कार्यस्थल परिवर्तन गर्न मन लागेको छ रे। देव भनेपछि के भन्ने, अर्का भने मन लागेको छ रे। चिङ्गुगा माओमी खुफागेन्ने हो, ल हो साथीको त मन चाहिँ एकदम आत्तिने भयो नि त। यो गेस भनेर भन्यो, आफ्नो बारेमा भन्यो कि साथीको बारेमा भन्यो? साथीको बारेमा भनेर गेस फ्युचर टेन्स प्रयोग गर्यो भने अनुमान हो कि ग्यारेन्टी हो? अनुमान। त्यही भएर चाहिँ ओहो नि साथीको मन त धेरै आत्तिन्छ होला नि त अनुमान गरे। फोक्सी सायद उरी भए सायद इजाल सायद हाम्रा कम्पनीमा काम गर्न सकिन्छ भन्यो। छनन छाल मोरुगेन यो मलाई राम्रो थाहा छैन, मोरुगेस थाहा छैन। टिमजानीमा के मुरपस्यो, टिमजानीलाई सोधिहेर्नु। सबभन्दा राम्रो मिल्छ भने त यही आइडिया राम्रो हुन्छ, साथीलाई बोलाउने आइडिया भयङ्कर राम्रो हुन्छ। ल अब अर्को बनाऊँ न त, छेरुखिगानी सकिनु रे, तुरुन्तै सकिनु, छेरुखिगानलाई यन्जाङ्गा त थप्नु, सिन्सङ फाम्पबुल आल्य चुदा थप्ने पद्धति जानकारी दिनु। अब अरू बनाइदिउँ है त। छेरुखिगानी कोद माल्यो थोइनन्जी, छेरुखिगानी चाहिँ तुरुन्तै सकिने भएर होला, माल्यो थोइनन्जी तुरुन्तै सकिने भएर होला। छेरुखिगानी यन्जाङोल हे हो, हेस्सयो अथवा हे हो। अब सिन्चाङ फाङपोगुल हाल्ले चुस्यो, सिन्चाङ गर्ने तरिका सिकाइदिनुहोस्। ल फेरि भनौँ है त। छेरुखिगानी कोत माल्यो थिएनन्जी सकिने भएर होला। सिङ्गुगा साथीले छेरुखिगानुल यन्जाङ हागो सिप्ताको हे हो गर्न मन लाग्यो भनेर भन्छ। सिन्चाङ फाङपबुल आल्य चुल्के हो, सिन्चाङ गर्ने तरिका सिकाइदिन्छु। नेपालीमा के भयो बुझ्नुभयो? भिसा अवधि सकिएर होला, साथीले थप्न मन लाग्यो भनेर भन्छ भनेर एउटाले भन्यो। अर्काले के भन्नु, ठिक छ मैले तरिका सिकाइदिन्छु। अब यो हान्नु नुल फाल्म्यान हान्दै हो भन्दो रहेछ है। यो भने के भन्नुहुन्छ भने हान भनेको त एउटा, नुन भनेको आँखा, फाल्दा भने के हो नि बिक्री गर्नु। यो यस्तो अर्थ चाहिँ आन्दै हो भनेको हुँदैन, एउटा आँखा बिक्री गर्नुभयो भने हुँदैन भनेर भनेको चाहिँ यो अब खासै यो अर्थको होइन, यसको अर्थ यो होइन। यसको अर्थ चाहिँ के हो भन्दाखेरि छिप्चुङहादा भनेको, छिप्चुङहादा भनेको के नि, ध्यान दिनु, कन्सन्ट्रेट हुनु, ध्यान गर्नुहोस्, ख्याल गर्नुहोस् भनेको है त। अब अर्को शब्दमा यसलाई के भन्न सकिन्छ भन्दा तानसेङ्गाक हाजी माल्दा पनि भन्छ। तानसेङ्गाक हाजी माल्दा भनेको के हो नि, अर्को विचार नगर्नु, अर्को विचार गर्नु। यो त मन जे काम गर्न आउँछ त्यसैमा ध्यान दिने, अर्कोमा चाहिँ विचार नगर्नु है त। छङसिन छारिदा भन्छ, एकदम एकदम उस्ता उस्ता हुनु है। यो चाहिँ मैले यहाँलाई बढी लेखाएको छैन। छङसिन भनेको दिमागलाई चाहिँ छारिदा भनेको अब तयारी गर्नु, ख्याल गर्नु, दिमागलाई चाहिँ ल दिमाग ख्याल गर्नु भनेको। अब अर्को चाहिँ फाङसिम हाजी माल्दा भन्दा अथवा फाङसिम भनेको लापरवाही, हाजी माल्दा पनि भन्न सक्छ। सबै हामीले किताबमा पढ्न पर्ने कुरा हो, यो नयाँ कुरा एकदम के अरे त्यो नचाहिने कुरा लेखाएको छैन हेर्नुहोस् है। यो छिप्चुङ हादा भनेको कन्सर्टेट हुनु, ध्यान दिनु भनेको। तानसेङ्गा काजी माल्दा भनेको छुट्टै विचार नलिने। छङसिन छारिदा भनेको एकदम कोरियामा गाली गर्दा यसरी गाली गर्छन् साउले, कोही कोहीले चाहिँ ओ छङसिन छार्यो भन्छ, दिमाग ठिक राख्नु हो के गरे, कति ध्यानै नदिएको है, यता हेर कति बिगारिरहेको भन्छन्। अनि फाङसिम हाजी माल्दा भनेको त यो त लापरवाही नै भयो के अरे, यो चाहिँ लापरवाही नगर्नु भनेको। यो भनेको के रहेछ? अब पोहोरको डायलग सम्झाउनुहोस् है। पोहोरको किताबमा के थियो भन्दा हान्नुनुल फाल्दाका एकातिर हेर्दाखेरि चिकेचासँग छुङदोल देश ठोकिए अरे। एकातिर हेर्दाखेरि उहाँ गएर चाहिँ त गाडीमा गएर पो मान्छे ठोकिया रहेछ, एकातिर हेर्दा ध्यान नदिँदा भनेको है त। ल हान्नुनुल फाल्म्योन हान्दियो, ध्यान नदियो भने हुँदैन। ठिकै सायङ हाल्दैन, मेसिन प्रयोग गर्दा खतरा हुन्छ। ने छुई हल्के हो, होसियार हुनेछु। ल यहाँहरूले पनि काम गर्दाखेरि चाहिँ ध्यान नदिइकन, ए के अरे ध्यान दिएर अर्कोतिर ध्यान नदिइकन काम गर्नु होला। हस्, नमस्ते।